नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। विकास, बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीको बहसमूलक रेडियो प्रस्तुति कार्यक्रम विचार मन्थनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। आजको कार्यक्रममा हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालय सन्धिखर्कको प्रधानाध्यापक कमला भुसाल। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। म्याम, यहाँलाई कार्यक्रम विचार मन्थन र रेडियो अर्घाखाँचीमा स्वागत छ।
धन्यवाद गोपाल सर।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यो विषयवस्तुको उठान कहाँबाट गरौँ भन्ने लागेको छ भने अलि पृथक किसिमको विद्यालय र त्यहाँको सेवा भनेर हामीले बुझेका छौँ। खासमा यो विद्यालय के हो त? यो विद्यालयको परिकल्पना कसरी भयो, स्थापना र अहिलेसम्मको यात्रा सहितको संक्षिप्त परिचय बताइदिनुहोस् न।
हाम्रो निर्मल नवज्योति सुस्त मनस्थिति आवासीय विद्यालय 2048 सालमा स्थापना भएको हो। त्यति बेला थोरै बालबालिकाहरू र सीमित ठाउँबाट सुरु गरेको सुरुवात गर्दाखेरि र अहिलेसम्म आउँदाखेरि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको क्षमता आवश्यकताहरू अनुसार उनीहरूलाई के कस्तो शिक्षा दिन सकिन्छ, व्यावहारिक ज्ञान दिन सकिन्छ र समाजमा, घर परिवार समाजमा स्थापित गर्न सकिन्छ भन्ने एउटा उद्देश्यले र यो बौद्धिक अपाङ्गता भनेको वर्ग अलि समाजमा ओझेल परेको वर्ग पनि हो र यिनीहरूको उचित स्याहार सुसार, शिक्षा, स्वास्थ्यलाई अनुभूति गराउनको लागि खास गरी यो विद्यालयको स्थापना भएको हो।
बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, हेरचाह र पुनर्स्थापनाको उद्देश्यका साथ यो विद्यालय स्थापना भयो र अहिलेसम्म विद्यालयको यात्राको अवस्था, अहिलेको अवस्थाको कुराकानी गर्नुपर्दा भौतिक हिसाबले हाम्रो अवस्था कस्तो छ, जनशक्तिको हिसाबले हाम्रो विद्यालयको अवस्था कस्तो छ र त्यहाँ अहिले कति बालबालिकाले त्यहाँको सेवा लिइरहेका छन्?
हाम्रो विद्यालयको भौतिक अवस्था अहिले राम्रो छ भन्नुपर्छ, किनभने भवनहरू अहिले स्थानीय प्रदेश र सङ्घीय सरकारबाट भवन भर्खर नयाँ बिल्डिङ बनेको छ र त्यहाँ बालबालिकाहरूको लागि पठन पाठन र व्यावहारिक ज्ञान सिकाउनहरूको लागि दक्ष जनशक्ति राज्यले सम्बोधन गरेको अवस्था चाहिँ छ र यी बालबालिकाहरूको समस्या एकदमै जटिल भएको हुनाले उनीहरूलाई हामीसँग पर्याप्त शिक्षकहरू, तालिम प्राप्त शिक्षकहरू, पर्याप्त कर्मचारीहरू, विद्यार्थीहरू धेरै यो सामाजिक सञ्जालले गर्दाखेरि अहिले बालबालिकाहरू धेरै आवासमा राख्न खोज्नुहुन्छ अभिभावकहरूले र यसले गर्दाखेरि हामीसँग दक्ष जनशक्तिको कमी छ। कर्मचारीहरू हामीसँग साधन स्रोतहरूको कमीले गर्दाखेरि हामीलाई अहिले गाह्रो भएको अवस्था छ र अरू कुरा त ठिकै छ।
भौतिक संरचनाको हिसाबले केही सुधार भएको छ, केही पर्याप्तता छ, तर जनशक्तिको हिसाबले मुख्य चुनौती छ।
छ, एकदमै चुनौती छ।
अहिलेको अवस्थामा हाम्रो विद्यालयमा के कति त्यस्ता बालबालिकाहरूले अध्ययन गर्ने, बस्ने गरिरहेका छन्?
अहिले हाम्रो आवासमा हुनुहुन्छ 25 जना बालबालिकाहरू हुनुहुन्छ, आवासमै बस्नुहुन्छ। त्यहाँ बसेर सेवा सुविधाहरू लिनुभएको छ, व्यावहारिक ज्ञानहरू, पठन पाठनहरू लिएको अवस्था छ अहिले।
यो बौद्धिक अपाङ्गता वा सुस्त मनस्थिति भनेको के हो? बालबालिकामा देखिने कुन सङ्केतलाई बेवास्ता गर्नु हुँदैन जस्तो तपाईँलाई लाग्छ? र हाम्रो विद्यालयमा यस्ता प्रकारका कति बालबालिकालाई राख्न सकिने क्षमतामा हाम्रो विद्यालय सञ्चालन भएको छ र यो विद्यालयमा पढ्नको लागि अथवा त्यहाँ बस्नको लागि भर्नाको प्रक्रिया के हो?
बौद्धिक अपाङ्गता भनेको उमेर अनुसार 18 वर्ष अगाडि नै एउटा बौद्धिक विकासको कमी हुनु, समय अनुसार र वातावरण सापेक्षिक दैनिक क्रियाकलापहरूमा कठिनाई आउनु बौद्धिक अपाङ्गताको विशेषता हो। यो कुनै बौद्धिक अपाङ्गता कुनै रोग होइन, यो एउटा अवस्था मात्रै हो। यसलाई हामीले एउटा अवसर दिने हो भने यिनीहरूको क्षमता र आवश्यकता अनुसारको शिक्षा दीक्षा दिने हो भने यिनीहरूलाई समाजमा केही गर्न सक्छन् भन्ने उद्देश्य पनि हो। र बौद्धिक अपाङ्गतालाई पहिला पहिला एउटा जनचेतनाको कमीले गर्दाखेरि हैन, यो कुन जन्मको पाप हो भनेर एउटा अपहेलना गरिने एउटा नजर थियो, त्यो अहिले छैन। यो एउटा सामान्य अवस्था मात्रै हो। बौद्धिक अपाङ्गताको खास विशेषता भनेको छिटो ढिलो सिक्ने, छिटो बिर्सिने, खास यही हो।
भनेको उनीहरूको हाउभाउ आचरण अन्य नागरिकभन्दा फरक हुन्छ, जसले कुनै पनि आफ्नो बानी व्यवहारलाई परिवर्तन गर्न लामो सङ्घर्ष, लामो सिकाइ हुन जरुरी छ भने उनीहरूले सिकेको सिपलाई फेरि क्षणभरमै बिर्सिन सक्छन्।
एकदम फरक हुन्छ। हजुर,
यस्तो खालको व्यक्ति बालबालिकालाई हामीले बौद्धिक अपाङ्गता भएको बालबालिका भनेर चिन्ने गर्छौँ।
बिर्सिन सक्छ। हजुर हजुर।
सुरु सुरुमा कस्तो खालका व्यवहारहरू देखाउन थाले बालबालिकाले भने ओहो मेरो बालबालिका पनि बौद्धिक अपाङ्गताको रहेछन् कि भनेर छुट्याउने त्यस्तो अवस्था चाहिँ कसरी चाहिँ थाहा पाउने, सुरुका लक्षणहरू के देखिन्छन्?
हजुर, सबभन्दा हाम्रो यो ग्रामीण भेगमा भन्न पर्दा होइन, अब अभिभावकहरूलाई थाहा नभएको अवस्था पनि हुन्छ। कस्तो बच्चा जन्मियो होइन आफ्नो घरमा, अब जन्मिँदै गर्दा अरू सरह बच्चा जस्तो उसको दैनिक क्रियाकलापहरू हुन्छ कि हुन्न होइन, अलि अस्वाभाविक व्यवहार देखाइदिने होइन। अब अरू बच्चा जस्तो जस्तै अब 7-8 वर्षको अरू बच्चा त विद्यालय जान्छ होइन, तर आफ्नो त्यो बच्चा किन विद्यालय जान्न, अरू जस्तो किन यसको अब एक्टिभिटिजहरू अब हुँदैन भनेर अभिभावकहरूले बुझ्न एकदम जरुरी छ। र यो गरिरहँदा अभिभावकहरूले आफ्नो बच्चामा पनि कति आफ्नो बौद्धिक क्षमता छ भनेर एउटा आइक्यू भन्ने टेस्ट हुन्छ, यो टेस्ट गराउन पनि एकदमै जरुरी छ। र ग्रामीण भेगमा यो नभएको अवस्था छ र धेरै अभिभावकहरूले एकदम शास्ति खेपेको र बौद्धिक अपाङ्गता भएका बच्चाहरूले पनि एकदम आफ्नो जीवन एकदम कष्टकर रूपमा बिताइरहेको अवस्था पनि छ र अभिभावकलाई एकदम जान्ने यो आवश्यक छ।
बालबालिका अलि सानै उमेर, जुन बोल्ने उमेर हुन्छ नि, 2-3 वर्षदेखि नै हामीले ख्याल गरियो भने उनीहरूलाई अलिकति त्यो निगरानी गर्न सकियो भने त्यो निराकरण गर्न सक्ने सम्भावना पनि हुन्छ सानै उमेरमा।
हजुर, एकदम हुन्छ सर, किनभने आफ्नो बच्चा कस्तो छ होइन अभिभावकलाई त थाहा हुन्छ। हुँदाखेरि उनीहरूलाई उनीहरूको उमेर अनुसार यसले के गरिरहेछ र के गर्न पर्छ भनेर उसको क्षमता र आवश्यकता अनुसार उसलाई केही सिकाउने हो भने उसले केही गर्न सक्छ र अरू सरबर हुन सक्छ केही मात्रामा।
यो हाम्रो विद्यालय यस्ता बालबालिका कति क्षमतामा राख्न सक्ने क्षमतामा हाम्रो विद्यालय छ र यो बालबालिका त्यहाँ राख्ने, उनीहरूलाई हेरचाह गर्ने, सेवा सुविधा त्यहाँ भएका प्रदान गर्ने, पढाउने का कुराहरूको त्यो सेवा लिनको निम्ति त्यहाँ भर्नाको प्रक्रिया चाहिँ के हो?
अहिले हाम्रो विद्यालयमा 25 जना बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू आवासमै बस्नुहुन्छ। उहाँहरूलाई अब हाम्रो भवन त एकदम पर्याप्त रूपमा छ, अहिले नयाँ नै बन्या हो, त्यति अपाङ्ग मैत्री त छैन, तर पनि अब जे होस् सहजता लिन परेको अवस्था हो। र त्यहाँ 25 जना बालबालिकाहरूलाई एकदम अरू बालबालिकाहरू जस्तो हुँदैनन्, उनीहरूको अब एकदमै बानी बेहोराहरू 25 जनाको 25 थरीको नै हुन्छ। र हामीसँग अब हामी त अब सबै हामी एउटा अभिभावकै छौँ त्यहाँ होइन, आफ्नो परेको पीडा भोगाइले गर्दा हामीले सहन सक्छौँ, जति पनि सहन सकिरहेका छौँ, तर पनि हामीसँग 25 जना बराबरको स्टाफ कर्मचारीहरू छैनौँ। किनभने त्यस्तो बच्चालाई एकदमै गाह्रो हुने भएको हुनाले उहाँहरूलाई त वास्तवमा भन्ने हो भने एउटालाई एउटै शिक्षक कर्मचारी चाहिन्छ। र अहिले हामीसँग 3 जना नगरपालिकाबाट सेवा लिइरहेको तलब भत्ता खाएको कर्मचारीहरू छौँ हामी। 2 जना आवासमै बस्नुहुन्छ कर्मचारी बहिनीहरू, उहाँहरूलाई खानाहरू बनाउने सबै कुरा अब भनौँ न आवासमा सबै कुराहरू गर्नुहुन्छ। र एउटा हाम्रो नेजाज फाउन्डेसनले हामीलाई सहयोग गरेर एउटा टिचर राखिदिनु भएको छ, हाम्रो नारायणपन्थी भान्जा, उहाँलाई मैले एकदमै नमन गर्न चाहेँ, यहीँबाट सम्झिन पनि चाहेँ र उहाँले हामीलाई धेरै सहयोग गरेर एउटा स्टाफ राखिदिनु भएको छ। हामी 4 जना छौँ, तर 4 जनालाई एकदम गाह्रो भएको अवस्था हुन्छ र पनि अब हामीले जसरी जे होस् अब दुःख सुख गरेर सहज रूपमा लिएर अहिले यत्नसम्म आएका छौँ।
भौतिक हिसाबले हाम्रो 25 जनाकै क्षमतामा हो, तर त्यो उनीहरूको रेखदेख, हेरचाह, पढाइ, सरसफाइ, खानपिनको व्यवस्थापनमा भने जनशक्तिको चाहिँ अभाव हो।
हजुर, एकदम अभाव छ सर।
यदि जनशक्ति थप्यो भने हामीले 25 जनाभन्दा बढी बढाउन सक्ने अवस्था पनि छ कि या त्यो कोटा नै हामीले 25 जनाभन्दा माथि राख्न नसक्ने अवस्था हो?
होइन, हामीसँग कोटा त्यस्तो हामीलाई अब निश्चित कोटा हुँदैन होइन। हामीले अब त्यस्तो यो ठाउँको भन्ने पनि हुन्न, हाम्रो भौगोलिकताका कारणले गर्दा र एउटै समुदायमा यस्ता बालबालिकाहरू नभएको कारणले गर्दाखेरि होइन, हामीसँग अहिले नेपालभरिबाटै यो सामाजिक सञ्जाल टिकटक चलाइरहँदा गर्दाखेरि सबै अभिभावकले भन्नुहुन्छ म्याडम हाम्रो बाबुलाई पनि राखिदिनुहोस् भनेर। अहिले गुल्मी, अर्घाखाँची, प्युठान, कपिलवस्तु र एउटा चितवनबाट पनि एउटा बच्चा आउनुभएको छ। अहिले 5 जना नयाँ विद्यार्थी आउनुभएको छ। र हामीले यो भवन त हामीसँग छ होइन, अब हामीले लगभग 30-40 जना राख्ने क्षमताको भवन बनिरहेछ र पनि अब अहिले हामीसँग त्यत्रो सेवा दिन सक्ने हामीसँग दक्षता जनशक्ति छैन।
जनशक्ति, मुख्य गरी जनशक्तिको हिसाबले त्यो क्षमतामा छैनौँ हामी।
र भर्ना गर्ने क्रममा यति निश्चित समय पनि हुन्न सर, अब जति बेला पनि आउन पाउनुभयो त्यसरी हामीले लिइरहेका छौँ। र भर्ना गर्ने क्रममा हाम्रो अहिले सन्धिखर्क नगरपालिकाबाट एउटा प्राविधिक टोली हुनुहुन्थ्यो, सिडिओ साहब लगायत जिल्ला शिक्षा अधिकृत होइन, अनि हाम्रो डाक्टर साहबहरूले उहाँले परीक्षण गरेर यो बच्चा यस्तो हो, यसरी राख्नुपर्छ भन्ने यो 3-4 वर्ष अगाडि यो एउटा प्राविधिक टोलीले छानबिन गर्नुहुन्थ्यो र राख्थ्यौँ। तर अहिले चाहिँ यो छैन।
भनेको राज्य एउटै संरचनामा हुँदा, सङ्घीय राज्य मात्रै हुँदा, सङ्घ र प्रदेश नहुँदाको बखतमा।
हजुर, सङ्घीय राज्य मात्रै हुँदा, हजुर हजुर त्यो थियो, अहिले चाहिँ छैन। र मैले अब नगरपालिकासँग हाम्रो शिक्षा अधिकृत मन्जु आचार्यज्यूसँग अनि मेयर साहबहरूसँग कुरा गर्दाखेरि हुन्छ राखौँ भन्ने कुरा भएर अब त्यसरी राखिएछ। भर्ना हुने क्रममा अभिभावकहरूले अहिलेको अवस्थामा आउनुहुन्छ अनि मैले परिचय पत्र, अपाङ्गता परिचय पत्र बनाउनु भएको छ कि नै भनेर अपाङ्गता परिचय पत्रको आधारमा उहाँहरूले हामीले भर्ना लिन्छौँ। त्यस्तो अरू त्यस्तो केही छैन, अब शुल्क लिने ओर्ने त्यस्तो केही पनि छैन होइन।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला सामुदायिक रेडियो अर्घाखाँची मार्फत कार्यक्रम विचार मन्थन सुन्दै हुनुहुन्छ। यो कार्यक्रमलाई यति बेला म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट पनि लाइभ गरिरहेको छु। तपाईँले रेडियो सेटमा सुन्दै हुनुहुन्छ या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सुन्दै गर्दा तपाईँलाई पनि कुनै जिज्ञासा, प्रश्न राख्नु मन लागेको छ कमला म्यामसँग भने हामी निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालयको प्रधानाध्यापक कमला भुसालसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग सम्बन्धित कुनै पनि जिज्ञासा, प्रश्न भए तपाईँले सोही फेसबुक पेज मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। हामी सिधा ती प्रश्न र जिज्ञासा राख्नेछौँ। यो जानकारी गराउँदै म कमला म्यामलाई फेरि थप विषयवस्तुतर्फ सोध्न चाहन्छु। तपाईँ एउटा शिक्षण पेसा अँगाल्नुभयो। शिक्षण पेसा आफैमा महान पेसा हो, चुनौती र अवसर दुवै भएको पेसा हो। अझ त्यसमा पनि फेरि यो विशेष आवश्यकता भएका बालबालिकाको जिम्मा लिएर म काम गर्छु भनेर तपाईँले यो क्षेत्र नै किन रोज्नुभयो? अलिकति तपाईँले यो क्षेत्रलाई रोज्नुको पाटो पनि हाम्रो रेडियो सुन्ने श्रोताहरू र यति बेला तपाईँलाई हेर्ने, कार्यक्रम सुन्ने दर्शकहरूलाई सुनाइदिनुहोस्।
एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद गोपाल सर। वास्तवमा म एउटा बौद्धिक अपाङ्गता बच्चा भएको आमा अभिभावक हुँ होइन। र मलाई मेरो आफ्नै बच्चा भएको कारणले गर्दाखेरि मैले र आफूले हिजोका दिनहरूमा मेरो बाबुलाई अब भनौँ न उपचार गर्ने क्रममा जताततै म एकदम धाएँ होइन। र यस्तो एउटा कुनै पनि ठाउँ देखिनँ। आजभन्दा 32 वर्ष अगाडिका कुरा हो, मेरो छोरा 32 वर्षमा लागेको छ अहिले। र यस्तो कुनै पनि केन्द्रहरू अथवा यो भनौँ न सेन्टरहरू नपाउँदाखेरि र आफूले दुःख पाएँ लिएर हिँड्दा नपाउँदा म एउटी आमा भएको नाताले मेरो आफ्नै बच्चा भएको कारणले र आफूले भोगेको भोगाई पीडाले गर्दाखेरि होइन मैले केही गर्नुपर्छ, मेरो आफ्नो छोरा पनि छ, मैले चाहिँ नगरे अलिकति म भनौँ न बुझेको मान्छे र मैले नै केही नगर्ने हो भने, म आफै अगाडि नबढ्ने हो भने, यो क्षेत्रमा केही नलागेर गर्ने हो भने कसले गर्ला त आखिर भनेर मैले एउटा आफ्नो भोगाई पीडा ले गर्दाखेरि पनि आफ्नो बाबु त्यस्तै हुँदा पनि मैले अन्यत्र क्षेत्रमा जान सक्थेँ होला, ममा पनि केही अब अरू अरू हुँदाखेरि थियो होला, र पनि मैले यसरी यो क्षेत्र रोजेर मैले केही गर्नुपर्छ भनेर मैले आफ्नो मनबाट एउटा अठोट लिएर यसरी यो क्षेत्रमा आएँ। र मलाई आफ्नो छोरा भएको कारणले पनि यो क्षेत्रमा सजिलो पनि भयो काम गर्नलाई।
भनेपछि तपाईँको आफ्नै छोरा समेत यो बौद्धिक अपाङ्गताको अवस्थामा हुनुहुन्छ र अहिले 32 वर्षको हुनुभयो।
हजुर हजुर।
त्यो सुरुवाती चरणमा लक्षण थाहा पाएर उपचार गर्ने प्रक्रियामा त्यति बेला सेवा सुविधा नभएका कारणले अहिले अप्ठ्यारो पर्ने अवस्था आयो या त्यो लक्षणहरू ढिलो थाहा भयो र अहिले त्यो अवस्था भयो, कसरी के छ तपाईँको अनुभवमा?
हजुर सर, मेरो अनुभव के छ भने हो एकदमै मलाई थाहा नभएको अवस्था हो। बौद्धिक अपाङ्गता अथवा अपाङ्गता भन्ने के हो भन्ने मलाई थाहा पनि थिएन। म मेरो बाबु जन्मनुभन्दा पहिला र मलाई वास्तवमा यो बाबु मेरो जन्मियो होइन, 6 महिनामा अब उसलाई भात खुवाउने क्रम पनि भयो र मेरो बच्चासँगै सँगै जन्मिएको बच्चाहरू बामे सर्ने होइन, अलिकति हाउभाउ गरिदिने, नजर यता र उति डुलाइदिने होइन, हात अब यसरी हुन्छ नि बच्चाहरूको एक्टिभिटिजहरू त्यो गर्ने, अरू बच्चाले गर्ने मेरो छोराले चाहिँ नगरिदिने। र यो किन यसरी गर्दिन भनेर मलाई चाहिँ मनमा खुल्दुली त एउटी आमा लागिहाल्छ होइन। र वास्तवमा भन्दाखेरि त्यति बेला यो कसरी थाहा हुन्छ, बौद्धिक क्षमता यिनीहरूको कसरी मापन गर्न सकिन्छ, कसरी यसको उपचार गर्न सकिन्छ भनेर वास्तवमा मलाई थाहा नभएकी अवस्थाले गर्दाखेरि आज मेरो छोरा फिजियोथेरापी भन्ने के हो, मलाई यो यिनी विविध कुराहरू थाहा नहुँदाखेरि आज मैले मेरो छोरा 32 वर्षको बिस्तारामै सुताउन परेको अवस्था पनि छ। र वास्तवमा थाहा अझ नभएर नै हो, अहिले जस्तो थाहा भएन पहिला।
यो यति महान कार्यमा तपाईँ लाग्नु भएको छ कि यसको कुनै मूल्याङ्कन गरेर तपाईँलाई कुनै दर्जा, जुनसुकै दर्जा दिए पनि कमी नै हुन्छ भन्ने लाग्छ। अहिलेको अवस्थामा यो विकसित समय प्रविधि र विकसित सुविधाहरू, विकसित सोचहरूको यो अहिलेको अवस्थामा आफ्नै छोराछोरीको इच्छा आवश्यकता पुरा गर्न नसकेर पनि बाबुआमाहरू झर्किएको अवस्था हुन्छ। तर तपाईँले सबै ती 25 जना बालबालिकालाई आफ्नै बच्चा सम्झिएर भोलिको उनीहरूको जीवनको उज्जवल भविष्यको निम्ति जुन एउटा सङ्घर्ष अहोरात्र खटेर गरिरहनु भएको छ, कस्तो लाग्छ? यो महान कार्यमा तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ या हिजो एउटा चरणमा ठिकै छ म गर्नुपर्छ भनेर लाग्नुभयो तर आज फेरि नैराश्यताको अवस्था छ कि अथवा सन्तुष्टिको अवस्था छ? कस्तो अनुभूति छ तपाईँको अनुभूति?
मेरो अनुभूति चाहिँ अब अहिलेको तुलनामा, अहिलेको यो परिवेशमा होइन, अहिलेको अवस्थामा पहिला यो समाजमा एउटा अपाङ्गतालाई हेर्ने दृष्टिकोण, एउटा अपाङ्गता बच्चा जन्माएको आमालाई हेर्ने दृष्टिकोण धेरै फरक थियो, धेरै अब भिन्नता थियो। एउटा समाजमा एउटी आमाले यस्तो अपाङ्गता अलि छुट्टै किसिमको भिन्न प्रकारको बच्चा जन्माउँदा समाजमा धेरै कुराहरू काटिने अवस्था पनि थियो। त्यति बेला मलाई एकदमै दुःख लाग्थ्यो होइन, र म कस्तो छुट्टै खाले आमा हुँ, मैले किन यस्तो बच्चा जन्माएँ होला, अरू त त्यस्तो छैनन्। हुन त मेरो छोरा दुईटा एकदम राम्रो छन् होइन, नर्मल छन् र त्यो एउटा मात्रै त हो, तर मैले त्यसरी उसलाई एउटा अपाङ्गता हो भनेर भिन्न रूपले हेरेको त अहिले मैले छैन बुझेर होइन। यो एउटा अवस्था हो, यो अपाङ्गता केही होइन, यिनीहरूलाई अवसर पाउने हो भने यिनले केही गर्न सक्छन्, अरू नागरिक सरह हुन् भन्ने त अहिले मलाई आफूमा छ। र त्यति बेला सबै समाजले हेर्ने दृष्टिकोणलाई चिर्दाखेरि, चुनौतीहरूलाई सामना गर्दै हुँदा एकदमै मलाई दुःख, म कति अभागी हुँ होइन, म कस्तो छुट्टै, मलाई भगवान्ले पनि कस्तो छुट्टै किसिमको बच्चा दिए होला भनेर मलाई एकदमै डिप्रेसन भएकै अवस्था हो मलाई। त्यति बेला म एकदमै एउटा भनौँ न एकदमै नराम्रो अवस्थामा गुज्रेको अवस्था पनि हो। र मैले एउटा म यो संसारमा बाँचेर के हुन्छ र भनेर एउटा भनौँ न एउटा विकल्प सोचेको अवस्था पनि हो। र जब त्यो चुनौतीहरूको सामना गर्दै विभिन्न किसिमका चुनौतीहरूलाई चिर्दै आएँ मैले होइन, र मैले मेरो बाबुलाई सेयर गर्ने क्रममा र मैले एउटा आफै अठोटले यो एउटा अवस्था, यसले केही गर्न हुन्न, यो यसलाई गर्नै पर्छ, म एउटा आमा भएको कारणले गर्नुपर्छ भनेर जब म मेरो आफ्नो मनबाट यो कुरालाई लिएर म अगाडि मेरो छोरालाई काखमा राखेर मैले यो क्षेत्रमा लागेँ। र लाग्दै गर्दाखेरि जब यो स्कुलमा पनि जोडिएँ म होइन, र केही गर्नुपर्छ भनेर मैले अगाडि लाग्दै गर्दा चुनौतीहरूलाई सामना त गर्नै नै पर्यो। तर पनि अब अहिले आउँदाखेरि कति बेला चुनौतीहरूलाई सम्झिँदा दुःख पाएका दिनहरू तिनी सम्झिँदाखेरि होइन कता कता दुःख पनि लाग्छ। र अहिले अब सबैको साथ सहयोग माया हौसलाले गर्दा हामी अर्घाखाँची जिल्लामा यत्रो भवन बनाएर एउटा 25-25 जना जतिको बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई सेवा दिन आउँदा र एउटा असल विचार परोपकारी भावनाले सबैले एउटा कति राम्रो महान काम गर्नुभएको छ भनेर मलाई चाहिँ भनिदिँदा म साँच्चै नै एउटा महान हुँ, एउटा महानै काम गरेको जस्तो लाग्छ भनेर मलाई एकदमै खुसी लागेको अवस्था पनि छ अहिले त।
यो तपाईँ यो सेवा क्षेत्रमा लागिसकेपछि अथवा त्यो विद्यालयको जिम्मेवारीमा जसरी तपाईँ वहन गर्न जानुभयो, त्यहाँ गइसकेपछि एकदमै कहिल्यै पनि बिर्सिन नसक्ने त्यो सफलताको खुसीको क्षण र कहिले पनि सम्झिन नपर्ने त्यस्तो दुःखको क्षण सम्झिनु पर्दा त्यो दुःख र त्यो सुख दुईवटा क्षण जो तपाईँले सुनाउँदाखेरि यति बेला यो कार्यक्रम सुनेर बसिरहनेहरूलाई पनि केही सिकाइ होस्, त्यस्ता क्षणहरू सुनाउन मिल्ने छन् भने सुनाउन सक्नुहुन्छ।
यो क्षेत्रमा मेरो बच्चा जन्मिँदै गर्दा र यो क्षेत्रमा काम गरिरहँदा मलाई कतिपय नबुझेर होला, मैले उहाँहरूलाई त्यस्तो दोष लाउन पनि खोजे होइन, नबुझेरै हो, जनचेतनाको कमी होइन, अब त्यसले भएरै होला। मलाई एउटा सामाजिक कार्यमा होइन, मैले अब एक त म आफै पनि नभ्याउने र कसैले सहभागी नगराउँदा आजभन्दा 30, 28, 29 वर्ष अगाडि कुरा र सामाजिक कार्यहरूमा सहभागी नगराउँदा र कतिपय दिदीबहिनीहरूले होइन, कतिपय कतिले अब यसले त केही गर्न सक्दिने, यसलाई हामीले सहभागी गराउन नै हुन्न, यसले भ्याउँदै भ्याउने भनेर भनौँ न, एउटा समूह हुन्छ, एउटा महिला समूह, विभिन्न किसिमका बिहा पूजाहरूमा कता कता कतिपयले मात्रै हजुरमा सहभागी नगराउँदा र मैले पनि नभ्याउँदाखेरि मलाई एकदमै दुःखको कुरा त्यो लाग्छ।
सामाजिक क्षेत्रका विभिन्न कार्यहरू
र खुसीको पल भन्नुपर्दा मलाई अहिले 25 जना बौद्धिक बाल अपाङ्गता भएका बालबालिकाहरूलाई सेवा सुविधा उनीहरूलाई चाहिने आवश्यकता र क्षमता अनुसार मैले सक्दो होइन त्यहाँ उपलब्ध भएसम्मका सेवा सुविधाहरू दिँदै गर्दा सबभन्दा अभिभावकहरू म जस्ती आमाहरू आएर एउटा तपाईँ त म्याडम हाम्रो भगवान हो, हामी यहाँ आउँदाखेरि यो हाम्रो मन्दिर हो, यो हाम्रो दुःख सुख बिसाउने एउटा चौपारी हो, हजुरसँग कुरा गर्दा हजुरसँग भेट हुँदा हामीलाई साँच्चै नै हाम्रा छोराछोरीको तपाईँ भगवान हो भनेर अभिभावकहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई एउटा सहजता प्रदान भएको छ होइन। एउटा मैले अपाङ्ग बच्चा जन्माएर अलिकति समाजमा हीनता बोध भएको अवस्था छैन र कसैले अब भन्नुहुन्छ नि हजुरले यस्तो महान काम गर्नुभएको छ, यो चुनौतीपूर्ण हो हुन त गर्नुभएछ भनेर मलाई अलिकति हौसला दिँदाखेरि मलाई साँच्चै नै एकदमै यो खुसीको कुरा लाग्छ, मलाई आफैमा पनि गर्व लाग्छ।
जस्तो कि एउटा पवित्र सोचले महान अभियान बोकेर एउटा कार्यमा लागिन्छ, जसरी तपाईँले एउटा क्षेत्रको यो जिम्मेवारी सम्हाल्नु भएको छ, यस्तै अन्य विभिन्न कार्यमा लाग्ने हाम्रा समाजका विभिन्न पक्षहरू हामीले देख्छौँ, विभिन्न संस्था व्यक्तिहरू त्यसरी लाग्नु भएको हुन्छ। तर पवित्र सोच र पवित्र उद्देश्यका साथ यात्रा गरिरहँदाको बखतमा हाम्रा हेर्ने नजर, हाम्रा सोच्ने मस्तिष्कहरूको त्यो दृष्टिकोणका कारणले गर्दाखेरि विभिन्न आक्षेपहरू आउने गर्छन्।
हजुर।
त्यो बालबालिकाको नाममा विभिन्न ठाउँबाट ल्याउने अनि खाने गरिरहेछन् होइन, अथवा हाम्रा बालबालिका त त्यहाँ जाँदा त सक्ला थिए, अहिले त झन् बिगारिदिए, अभिभावकहरूबाट पनि यस्तो आउन सक्ने अवस्था।
हजुर,
यावत कुराहरू यस्तो खालको के टर्चर हुने खालका अथवा चित्त दुखाइ हुने खालका त्यस्ता खालका आक्षेपहरू आउने अवस्था छ कि छैन? अहिले हिजोको अवस्था र अहिलेको अवस्थामा समाज राज्यको दृष्टिकोणमा कति फरक आएको छ भन्ने लाग्छ तपाईँलाई?
एकदम फरक आएको छ। पहिला एउटा अपाङ्गतालाई हेर्ने दृष्टिकोण धेरै फरक भिन्नै थियो र अहिले मान्छेको एउटा सामाजिक जनचेतनाको प्रभावले गर्दा होला होइन, अहिले त्यस्तो अपाङ्गतालाई हेर्ने दृष्टिकोण एउटा हुन त सबैमा एउटा असल विचार एउटा सोच त हुँदैन होइन, तर प्राय जसोमा एउटा असल विचार सोचले गर्दाखेरि यस्ता यिनी बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ भनेर हामीलाई धेरै एउटा सामाजिक सहयोग होइन एउटा त्यस्तो आइरहेको छ। राज्यले पनि हामीलाई नगरेको होइन, राज्यले पनि धेरै सहयोग गरेको छ। र कस्तो लाग्छ भने मलाई त्यस्तो आक्षेप भन्ने चाहिँ मैले यो विद्यालयमा जोडेर सेवा गर्दै आएको पनि अहिले 22 वर्ष पुरा पुगेर 23 वर्षमा लाग्यो। मलाई कस्तो आफैमा के विश्वास लाग्छ भने नराम्रो काम नगरेपछि त्यो कहिले पनि आक्षेप आउन्न होइन, गरे एक दिन आउँछ होला जस्तो लाग्छ। मैले त्यस्तो यिनीहरूको हक र अधिकारको बारेमा म आफूले सक्दो, मलाई मेरो आफ्नो घर परिवारलाई अरू कुराहरू छोडेर होइन यही क्षेत्रमा मैले यिनीहरूकै लागि म लडिराखेको छु। आज लडेका पनि 22 वर्ष 23 वर्ष भइसके र कहिल्यै पनि मैले गल्ती गरे जस्तो मलाई लाग्दैन, गरेकी पनि छैन र उनीहरूलाई मैले अब सक्दो सेवा सुविधा दिएकी छु र त्यस्तो आक्षेप चाहिँ मलाई अहिलेसम्म आएको छैन र मैले नराम्रो काम नगरिरहँदाखेरि आउने पनि छैन भन्ने मलाई विश्वास छ। र कतिपय एउटा आक्षेप मलाई भन्दै गर्दाखेरि मलाई यो झर्लक्क सम्झेँ मैले होइन, एकजना मलाई सरले भन्नुभयो, उहाँको मैले नाम भन्दिनँ, यो हाम्रो सेरो फेरो वरिपरिकै शिक्षक हुनुहुन्छ, उहाँ माविकै टिचर हो, माविमै पढाउनुहुन्छ। उहाँले के भनिदिनु भयो भने एक दिन कमला म्याडमलाई त पढाउन पर्दैन होइन, गएर नाच्दिए पुग्छ, टिकटक बनाइदिए पुग्छ भनेर उहाँले भन्नुभयो। तर उहाँसँग मैले त्यति बेला कुनै कुराको खण्डन गरिनँ, किनभने उहाँसँग म बहसै गर्न चाहिनँ। उहाँको मैले के बुझेँ भने उहाँमा चेतनै नभएर वास्तवमा। हुन त उहाँ माविको टिचर हो, उहाँ माविको विद्यार्थी पढाउनुहुन्छ, उहाँमा मभन्दा धेरै विज्ञ हुनुहुन्छ, क्षमता दक्षता छ, तर पनि उहाँमा यो कुराको ज्ञान भएन। र हाम्रा बौद्धिक मैले के भने उहाँले जति स्कुलमा पढाइरहँदा म्याथ पढाउँदा ए प्लस बीको होल स्क्वायरको सूत्र A square plus 2ab plus B square भनेर प्रुफ गराएर जति पढाउनुहुन्छ नि, मेरो बालबालिकाहरूलाई पनि व्यावहारिक ज्ञान सिकाउनु उत्तिकै हो त्यो जस्तो लाग्छ। त्यही हो मलाई एउटा डाइरेक्ट सरले भन्नुभएको होइन, नै पनि त्यस्तो मलाई आक्षेप आएको छैन अहिलेसम्म, आउने काम मैले गरेकै छैन, त्यही भएर पनि होला सायद।
यो जीवन र शिक्षा के रहेछ वास्तवमा तपाईँको भोगाइमा?
जीवन एउटा सङ्घर्षको मैदान रहेछ। मैले भोग्दै गर्दा आउँदा मलाई आफ्नो त्यो बच्चा पनि त्यस्तो जन्मियो होइन, जन्मिँदै गरेमा मैले अब यही क्षेत्र नै यही पाठमै म हिँडेँ। र जीवन एउटा सङ्घर्षमय यात्रा हो, जुन यात्रामा हरेक किसिमका चुनौतीहरू आइपर्छन्, दुःख सुख आइपर्छन् र यसलाई आफूले कसरी सहज रूपमा लिने, हाँसेर हुन्छ कि नाचेर हुन्छ कि भनेर लिन्छु। र शिक्षा भनेको एउटा एकदम जनचेतना एउटा फैलाउने र यो समाजलाई अगाडि बढाउने एउटा शिक्षा नभइकन पनि केही हुँदैन होइन भन्ने एउटा व्यावहारिक ज्ञान पनि एउटा शिक्षा नै हो भनेर यसरी एउटा सकारात्मक पक्ष लिएकी छु।
शिक्षा सैद्धान्तिक ज्ञान हासिल गर्ने मात्रै शिक्षा होइन कि जसले व्यावहारिक परिवर्तन ल्याओस् र जीवन सफल बनाओस्।
व्यवहार, हजुर,
त्यो जीवन सफल कति बेला हुन्छ भने उसको आफ्नो व्यक्ति, परिवार र समाज हुँदै देशलाई समेत त्यसले सकारात्मक सन्देश दिन सकोस्।
बनाओस्, हजुर, हो।
त्यो शिक्षा बल्ल उपयोगी शिक्षा हो। जसरी अघि तपाईँले भन्नुभयो नि,
एउटा किताबी ज्ञान मात्रै नभएर जस्तै मेरो आफ्नै बालबालिकाहरूलाई हेर्दा र आफ्नो जीवनमा भएका कुराहरूलाई लिँदा पनि एउटा किताबी ज्ञान मात्रै नभएर एउटा व्यावहारिक ज्ञान पनि एउटा शिक्षा हो, त्यो महत्त्वपूर्ण छ जीवनमा।
तपाईँको यो 22 वर्षको त्यहाँको सेवा क्षेत्रको जुन अनुभव तपाईँले बटुल्नुभयो, अहिलेसम्मको अनुभवमा त्यस्ता बालबालिकाहरूको विशेष हेरचाह निगरानीमा राखेर जुन व्यवस्थापन सहितको जुन तपाईँले पठन पाठन गराउँदै आउनु भएको छ तपाईँहरूको टिमले, त्यहाँबाट एकदमै जीवनमा परिवर्तन ल्याएर पुनर्स्थापना गरेर अहिले राम्रो काम गरिरहेका त्यस्ता उदाहरणीय बालबालिकाहरू छन्?
हुनुहुन्छ। हामीले आजभन्दा लगभग 10 वर्ष अगाडि एकजना हाम्रो यही बाई भँडारामा, यो मालारानी 5 भँडारा भन्नेमा एकजना हाम्रो प्रमोद केसी भन्ने बाल बच्चा बस्थ्यो होइन। उहाँ उसलाई अब किताबी ज्ञान भन्दा पनि एउटा व्यावहारिक केही थिएन, एउटा अटिजम जस्तो होइन, एउटा केही समाजमा घर परिवारसित घोलमेल गरेर पनि नबस्ने होइन, त्यस्तो खालको अलिकति भिन्नै अस्वाभाविक व्यवहार देखाउने छैन, त्यो थाहा हुने हजुर, त्यो बहुत प्रायः त्यो बौद्धिक अपाङ्गता भएको बालबालिकामा त हुन्छ नै होइन, र त्यो थियो।
म के गर्दैछु, म कहाँ छु भन्ने अवस्था नै थाहा नहुने अवस्था।
र यी बालबालिकाहरू राखेर हामीले एउटा व्यावहारिक एउटा होइन एउटा दिसा पिसाब गर्न टोयलेट जानुपर्छ, अन्यत्र ठाउँमा गर्न हुन्न, र आएपछि साबुन पानीले हात धुनुपर्छ, आफ्नो लुगा सुल्टे उल्टे मिलाएर लगाउनुपर्छ भनेर सिकेर यो प्राय बालबालिकाहरूले हामीले 3-4 वर्षसम्म राखेर र फेरि उता पठाएर अन्य विद्यालयमा गएर पनि केहीहरू कुराहरू सिकेर अहिले आफ्नो व्यावहारिक ज्ञान घर काम गरेर पनि एकदमै सम्मानजनक बसेको अवस्था चाहिँ धेरै बच्चाहरूको छ।
भनेपछि यहाँबाट सिप सिकाइ गरेर आफ्नो आनीबानीमा सुधार गरेर अहिले परिवारसँग पुनर्मिलन भएर परिवारसँग आफ्नो जीवनयापन सम्मानित पूर्वक चाहिँ जिरहेको अवस्था छ।
हजुर, गरेर हजुर हजुर छ। र एउटा उदाहरण चाहिँ अझ खुसीको कुरा के छ भने एउटा हाम्रो यो मालारानीकै कुरा हो, एउटा दीपक नेपाली भन्ने थियो, उसलाई हामीले 3 वर्ष त्यहाँ आवासमा राख्यौँ व्यावहारिक ज्ञानहरू सिकाउँदै जाँदा, र 3 वर्ष पछाडि उसले उसको धेरै अब भनौँ न व्यावहारिक ज्ञानहरू सिकेर ऊ अहिले इन्डियामा गएर आफ्नो दैनिकी सानोतिनो काम गरेर, हुन त ऊ बौद्धिक अपाङ्गता भएका अलिकति बच्चा अथवा व्यक्तिलाई अरूको सहारा त चाहिन्छन्, गाइड गर्न त परिहाल्छ होइन उनीहरूलाई, र उसले अहिले कमाएर बुवा आमालाई भाइ बहिनीलाई पालेको अवस्था पनि छ। हाम्रो स्कुलमा चक्लेट लिएर आउँदाखेरि त्यो पनि एकदम खुसीको कुरा थियो।
ए भनेको अहिले काममा लागेर आम्दानी गरेर परिवारलाई आफ्नो आम्दानी दिने समेत हुनुभयो।
हजुर हजुर हजुर, मालारानीको दीपक नेपाली भन्ने अहिले।
भनेपछि यस्तो सम्मका कार्यहरू जुन परिवर्तन ल्याउने कार्य तपाईँहरूले गर्नुभयो, तर तपाईँहरूलाई नाच्दिए भइदियो भनेर चाहिँ आक्षेप लाउनेहरू समूह पनि छ।
हजुर एउटा उहाँले कसरी भन्नुभयो त उहाँलाई मैले दोष लाउन खोजे पनि होइन, तर एउटा मनोरञ्जन पनि त एउटा जीवनमा नभई नहुने एउटा पार्ट हो नि त, होइन र? अनि हाम्रा यस्ता बालबालिकाहरूलाई चाहिँ म त सुरुमा स्कुलमै जाँदाखेरि म ननाचिकन र उनीहरूसँग मादल बजाएर होइन अलिकति ऊ नभइकन उनीहरू कक्षा कोठामा पस्दै पस्दैनन्, उनीहरूलाई दिनभरि सम्हाल्नै गाह्रो हुन्छ। उहाँको त बुझाइ हो, त्यो आक्षेप त्यसलाई मैले आक्षेप मान्दिनँ। त्यसले गर्दा मलाई थप एउटा साँच्चै नै एउटा थप हौसला, हजुर, ऊर्जा थप्यो र म अझ बढी मनोरञ्जनतिर लागेँ।
अझै ऊर्जा थपियो, आफ्नो आफ्नो जिम्मेवारीमा आफ्नो काममा लागिरहनु भएको छ।
हजुर हजुर।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम विचार मन्थन सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले सन्धिखर्क स्थित निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालयको प्रधानाध्यापक कमला भुसाल म्यामसँग विशेष विचार विमर्श गरिरहेका छौँ। तपाईँले यो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ रेडियो सेटमा र म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट लाइभ गरिरहेका छौँ। तपाईँले त्यहाँबाट पनि हेर्दै र सुन्दै हुनुहुन्छ। यो हाम्रो कुराकानी छलफल सुनिरहँदा तपाईँलाई केही प्रश्न र जिज्ञासा गर्नु मन लागेको छ भने तपाईँले अहिले लाइभ भइरहेको फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुन्छ। हामीले यहाँबाट उठाउनेछौँ, यो विषयको जानकारी गराउँछु। सँगसँगै म कमला म्यामलाई थप विषय जोड्न चाहेँ। यो विद्यालय सञ्चालनमा निकै चुनौती छन्, किनकि अन्य बालबालिकाभन्दा विशेष आवश्यकता भएका बालबालिकाको एउटा जीवन सुधार गर्ने महान उद्देश्य बोकेर स्थापित यो विद्यालय र तपाईँहरू त्यो विद्यालयको प्रतिनिधिहरू हुनुहुन्छ। यसका चुनौती र सहयोगका कुराहरू अलिकति म कोट्याउँदैछु। जस्तो जनशक्तिको अभावको कुरा गर्नुभयो, त्यहाँको नियमित आवास व्यवस्थापनको बजेटको कुरा पनि चाहिएला। भौतिक पूर्वाधारको हिसाबले अहिले त केही सुधार भयो भन्नुभएको छ। अर्को शिक्षण सामग्रीदेखि लिएर अन्य विभिन्न स्रोत साधनको हिसाबले विद्यालयले अहिले भोगिरहेका मुख्य चुनौतीहरू के के हुन् र यसमा सङ्घ, प्रदेश र स्थानीय सरकार कसले के भूमिका निभाइदियो भने अझ यसको दिगो सञ्चालनमा सहज हुन्छ भन्ने लाग्छ।
अहिले अब हामीसँग भवन त पर्याप्त छ नै, अब भनौँ लगभग 30-40 जना विद्यार्थीहरू राख्ने, बालबालिकाहरू राख्ने छ। र यसमा अहिले हामीलाई राज्यबाट यी बालबालिकाहरूको लागि मासिक 4000 को दरले आउँछ होइन, त्यही पनि 10 महिनाको मात्रै आउँछ। त्यो 4000 पनि छात्रवृत्ति भनेर आवासको लागि, खाना बस्नको लागि, र त्यसमा पनि 10 महिनाको आउँदा गर्दा आजभन्दा 15 वर्ष पहिला पनि त्यही थियो र अहिले पनि त्यही छ। र पहिला 1 किलो चामल चिनीलाई कति पर्थ्यो, अहिले कति पर्छ, त्यो चाहिँ एउटै रेसियोमा गर्नुभएको छ। यसले हामीलाई पर्याप्त पुगेको छैन। हिजोका दिनहरूमा एउटा सामाजिक जनचेतनाको कमीले गर्दा एउटा अपाङ्गतालाई सहयोग गर्न पर्दैन, यिनी एउटा नागरिक होइनन्, यिनलाई के खान पर्छ र भनेर गरिरहँदाखेरि हामीलाई धेरै दुःख थियो। मैले घरमा आएर खाना खाँदा पनि, मेरो बाबुलाई खाना खुवाउँदा पनि, तिनी बालबालिकाहरूले पेटभरि खान नपाउँदा पनि मलाई एकदम दुःख लागेको अवस्था थियो। र अहिले एउटा सामाजिक जनचेतनाले गर्दा एउटा असल विचार, परोपकारी भावना भएको व्यक्तिहरूले, एउटा सङ्घ संस्थाले होइन हामीलाई एक छाक खाना खुवाइदिनुहुन्छ। राज्यले दिएकोले हामीलाई पर्याप्त नपुग्दैन, तिनीहरूको लागि एकदमै अब खानाहरू एकदम धेरै चाहिन्छ, किनभने हामीले सामान्य व्यक्तिले भन्दा पुग्दैन, उनीहरूले धेरै चाहिन्छ। र अहिले सामाजिक जनचेतनाको कारणले कतिले आफ्नो बर्थडे होइन, कतिको केहीको अवसर पारेर हामीलाई एक छाक खाना खुवाइदिनुहुन्छ, एक छाक खाजा खुवाइदिनुहुन्छ, हामीलाई दुई चारवटा बोरा चामल दिनुहुन्छ, अब आफ्नो शक्ति अनुसार कति दिनुहुन्छ। यसले गर्दा हामीलाई धेरै सहज भएको अवस्था छ। र राज्यले सम्बोधन गरेको र सहयोग नगरेको अवस्था छैन, छ। राज्यकै अब भनौँ न समाजसेवी, शिक्षाप्रेमीहरू, स्थानीय निकायले गर्दा नै हामी अहिले आज यो सेवा सुविधा दिन सफल भएका पनि छौँ, यहाँसम्म आएको अवस्था पनि हो। तर जति गरेको छ त्यति पर्याप्त मात्रामा नपुगेर अहिले हामीसँग कताबाट एउटा को आएर हामीलाई एक खाना खुवाइदिनुहुन्छ भन्ने त्यो सामान्य कुरामा हामी अहिले सीमित रहन परेको अवस्था छ। किनभने यिनी बालबालिकाहरूलाई पनि त जन्मिसकेपछि मान्छेले त एउटा केही न केही क्षमता त लिएर आउँछ, उसले त केही सिकाउने हो भने त केही न केही जानेको हुन्छ, उसलाई एउटा सिपमूलक तालिमहरू सिकाएर उसले आत्मनिर्भर गराउन सकिन्छ होइन। र राज्यले हामीलाई अलिक पर्याप्त निश्चित एउटा भनौँ न एउटा टुक्रे बजेट मात्रै र एउटा आश्वासन मात्रै दिएर हुन्न कि अलिकति अरू क्षेत्रमा छुट्याए जतिको मन फराकिलो गराएर केही बजेटहरू छुट्याइदियो भने हामीलाई न्यूनतम आवश्यकतामा पनि एकदमै हामी अल्झिरहन पर्दैन थियो होला। जस्तै अब भनौँ न धेरै समस्याहरू हुन्छ नि त, अब बिजुली, पानी, अब वासिङ मेसिन छ होइन, अब पानीको पनि त्यस्तै अब अलि अभावै अभावै छ त्यहाँ। र राज्यले हामीलाई अलिकति, मैले भनिहालेँ, अलिकति बजेट थपेर अलिकति हामीलाई मन फराकिलो बनाएर दिने हो भने हाम्रा न्यूनतम समस्याहरू र आधारभूत समस्याहरू पनि समाधान हुन्थे।
सेवा क्षेत्रमा तपाईँहरू लागिरहँदा ढुक्कका साथ काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूको चाहना हो।
हजुर।
यसमा अहिले बढी चाहिँ स्थानीय सरकारले हेरिराखेको छ कि सङ्घ र प्रदेशबाट त्यो सहयोग तपाईँहरूलाई प्राप्त भएको छ, अथवा कुन सरकारले के गरिदिएमा अझ राम्रो हुन्थ्यो भन्ने लागेको छ?
हामीलाई स्थानीय सरकारले नै हेर्नु भएको छ होइन। अब स्थानीय सरकारको साथ सहयोगबाट हामी यहाँसम्म आएको पनि हो, गर्नु भएको छ। सङ्घ र त्यस्तो सङ्घीयबाट त भवनहरू त बने होइन, तर अरू त्यस्तो अहिले अब स्थानीय भएपछि हामी सङ्घ प्रदेश र सङ्घमा जाँदा पनि स्थानीय छँदैछ नि त, स्थानीयमा जानुहोस् भन्नुहुन्छ। अहिले चाहिँ स्थानीयबाटै भएको छ हामीलाई र भनिहालेँ अलिक पर्याप्त हुने हो भने हामीलाई अलिक सहजता हुन्थ्यो भन्ने जस्तो लाग्छ।
जस्तो भौतिक पूर्वाधार भनेको त्यो भवन मात्रै पूर्ण होइन, ती बालबालिकाहरूको त्यहाँको सुरक्षित आवासको निम्ति बेड बिस्ताराहरू, सरसफाइको निम्ति पर्याप्त मात्रामा शौचालय, खानेपानी अनि सँगसँगै बेला बखतमा तिनीहरूको स्वास्थ्य उपचारको चेक जाँचको कुराहरू समेतको व्यवस्थापनको पाटो के कस्तो भइरहेको छ र के भइदियो हुन्थ्यो भन्ने लाग्छ?
होइन, हजुर, हामीसँग अहिले त्यस्तो स्वास्थ्य परीक्षण भनेर त कसैको गर्नुभएको छैन होइन। हामीले अब बिरामी हुँदा त्यस्तो बिरामी त खासै हुनुहुन्न, राम्रैसँग हामीले स्याहार सुसार गरेका छौँ। अपर्झट कहिलेकाहीँ आउने कुराहरू हुँदाखेरि म आफै गएर हस्पिटल लान्छु, उपचार गर्छु। र अब राज्यले यिनीहरूलाई पनि गएर एउटा प्रारम्भिक पहिचान गरेर होइन, एउटा गाउँ गाउँमा गएर शिविर सञ्चालन गरेर र त्यस्ता बालबालिकाहरूलाई सही पहिचान गरेर त्यहाँ एउटा भनौँ न एउटा पुनर्स्थापन केन्द्रमा सम्म ल्याइदिने राज्यले गरेर उनीहरूलाई एउटा स्वास्थ्य परीक्षण, एउटा शिक्षा होइन, उनीहरूलाई के सबै त एउटै त हुँदैनन्, त्यहाँ त अब केही कुराहरू सिकाउने त नाम लेख्छन्, आफ्नो नाम लेख्छन्, आफ्नो घरको नाम के हो भनेर एउटा कापीमा लेखेर आफूले बोलेर व्यक्त गर्न नसके पनि गर्छन्। र हामीसँग राज्यले अलिक पर्याप्त रूपमा साधन स्रोतको दिने हो भने, सहयोग गर्ने हो भने ती बालबालिकाहरूलाई पनि हामीले धेरै कुराहरू सिकाएर यो समाजमा स्थापित गराउन सकिन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। तपाईँको यो 22 वर्ष सेवा अवधि, अब तपाईँ निवृत्त हुने अवस्था पनि आउला।
हजुर।
अहिलेसम्म जब तपाईँहरू अहोरात्र खट्नुभयो, अबको व्यवस्थापनको कुरालाई कसरी सोच्नु भएको छ? यसलाई दिगो सञ्चालनको निम्ति, अझै प्रभावकारी बनाउनको निम्ति र विशेष आवश्यकता भएका बालबालिकाको एउटा पुनर्स्थापना, उनीहरूको सम्मानपूर्वक जिउने जुन अधिकार कार्यान्वयनको निम्ति अब कसरी अगाडि बढ्ने योजना छ?
अब राज्यले यी बालबालिकाहरूको लागि, विद्यालयको लागि एउटा जनशक्ति र प्रवृत्तिको अलिकति विकास गरिदिने हो भने होइन, तालिम प्राप्त शिक्षकहरू, तालिम प्राप्त कर्मचारीहरूलाई तालिम दिएर अलिकति दक्ष बनाइदिने हो भने र साधन स्रोतहरू अलिक पर्याप्त रूपमा उपलब्ध गराइदिने हो भने अब त्यहाँ कर्मचारीहरूको कुरामा पनि एउटा पारिश्रमिक
पारिश्रमिक समय सुहाउँदो,
समय सुहाउँदो र उनीहरूलाई दुःख गरे अनुसारको पारिश्रमिक दिने हो भने उनीहरूलाई पनि अलिकति सजिलो हुन्थ्यो। र राज्यले एउटा दक्ष जनशक्ति उत्पादन गरोस् र एउटा अपाङ्ग मैत्री, एउटा कस्तो कला के आवश्यक पर्छ भनेर एउटा अपाङ्गता परिचय पत्र अनि सहायक सामग्रीहरू होइन, अब पाठ्य पुस्तकहरू उनीहरूको लागि आवश्यक पर्ने उपलब्ध गराइदिने हो भने हाम्रा यी बालबालिकाहरूको जीवन स्तर र हामी अभिभावकहरूको जीवन स्तर अलिक सहज हुन्थ्यो जस्तो मलाई लाग्छ। र अहिले अब यो राज्यले यो ठोस नीति ल्याउन अहिलेको सरकारलाई पनि मैले यहीँबाट भन्न चाहेँ कि यिनी ठोस कुराहरू अहिलेको सरकारले पनि गरोस् जस्तो लाग्छ मलाई।
स्पष्ट दिशानिर्देश सहितको सेवा सुविधाको जिम्मेवारी बोकाइदियो भने तपाईँहरूलाई त्यो भारी बोक्न अझ सहज हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर हजुर, अझ सहज हुन्थ्यो। अहिलेसम्म अब दुःखै गरेर होइन।
हामी नितान्तै अन्तिममा आइपुग्यौँ।
हजुर
यो छलफलको सन्दर्भमा तपाईँलाई बोलाउँ भनेर मनमा खड्किएको, तर मैले विषयवस्तुले छुटाएको त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ।
एकदम धन्यवाद गोपाल सर। मलाई आएर अहिलेसम्म म यसरी होइन, मलाई भनौँ न रेडियोमा आएर आफ्ना विद्यालयको र मेरो आफ्नो भोगाई, विद्यालयमा भएका समसामयिकहरू, दुःखहरू होइन, एउटा त्यहाँको विषयवस्तु उठान गर्ने, यसरी म आमालाई एउटा दुःख व्यक्त गर्ने एउटा यसरी एउटा मौका दिनुभयो। यो कार्यक्रम नमस्ते भूमिका स्थान विचार मन्थन र रेडियो अर्घाखाँची होइन ला र हजुरलाई र यो रेडियो सम्पूर्ण परिवारलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहे।
विचार मन्थन,
र यो अन्तिममा कुनै पनि त्यस्तो विद्यालयमा होइन एउटा बौद्धिक अपाङ्गता भएको अलि विशेष खालेको बालबालिकाहरू हुनुहुन्छ भने, कोही अभिभावकहरू हुनुहुन्छ भने उहाँलाई पनि एउटा त्यो विद्यालयमा मात्र त्यस्तो नराखेर यहाँ यस्तो निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालयमा व्यावहारिक ज्ञान सिकाइन्छ, जसले गर्दा उनको जीवन जिउनलाई सहज हुन्छ भनेर एउटा मेरो फोन नम्बर, सम्पर्क नम्बर 9857066245 मा सम्पर्क गर्न जति बेला पनि सक्नुहुन्छ भन्दै विशेष धन्यवाद हजुरलाई दिँदै बिदा हुन्छु। धन्यवाद।
जुन महान अभियानमा लाग्नु भएको छ, तपाईँहरूको यो पवित्र यात्राले सफलतामा शिखर चुम्न सकोस्, सदैव यो सफलता मिलिराखोस्, यसमा हामीले पनि सहकार्य गर्न पाइराखौँ। यो कुराहरू राख्दै विकास होस् या सेवा प्रवाह या शिक्षा, समानता मात्रै नभएर हुँदैन, अब समतामूलक हिसाबले वितरण गर्नुपर्छ। यही निष्कर्षसहित आजको यो कार्यक्रममा आएर महत्त्वपूर्ण विचार र समय प्रदान गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालय सन्धिखर्क अर्घाखाँचीको प्रधानाध्यापक कमला भुसाल। हामी उहाँसँग आफ्नो व्यक्तिगत जीवन, भोगाई, अनुभव र त्यो विद्यालयको परिचयसहितको अहिले भएको अवस्था र चुनौती, आगामी दिनमा कसले के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम सुन्दै र हेर्दै गर्दा कस्तो लाग्यो, केही सुझाव सल्लाह प्रतिक्रिया दिन मन लागेको छ भने तपाईँले रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जको स्टेसन र विभिन्न माध्यम मार्फत तपाईँले आफ्ना सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ र यो कार्यक्रम सुनिरहेको हेरिरहेको फेसबुक पेजमा पनि तपाईँले आफ्ना सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै म अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तोता गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।